हेलो दर्शक, नमस्ते। आज हिन्दू नारीहरूको स्पेसल दिन हरितालिका तीज। आज हामी मन्दिर जाँदैछौँ। हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा प्यारा प्यारा दिदी बहिनी, आमा, माइजू, छेमा सबैजनालाई मेरो तर्फबाट ह्याप्पी हरितालिका तीज भन्न चाहन्छु। हिजो जाँदै हुनुहुन्छ मेरो माइजू पूज्नको लागि। यो चाहिँ अल्पटनको हिन्दू टेम्पल। आज चाहिँ हामी यहाँ फर्स्ट टाइम आएको। खासमा हामी उतै गर्थ्यौँ पूजा। आज चाहिँ यहाँ पनि गएर हेरौँ न त भनेर हामी यहाँ आएको। हामी चाहिँ अब टिकट काट्ने ठाउँमा आइपुगिरहेछौँ। टिकट काट्ने यहाँनिर रेडी। हामी जाँदैछौँ थाली लिनको लागि। पैसा पे गरिवरी हिँड्दैछौँ। कहाँबाट हो थाली लिनुपर्ने चाहिँ? यहाँबाट लिने होला नि माइजू। जाउँ जाउँ, भित्रै जाउँ न, भित्रै गएर सोधौँ। पूजाको लागि यहाँ यस्तो व्यवस्थित गरिएको रहेछ। ए हो। थाली लिएर आउनुपर्ने? हजुर, हजुर, सबै भइसक्यो। के टिकट दिनुपर्ने? ए, पूजाको थालीको लागि कति राम्रो व्यवस्थित गरिएको रहेछ यहाँ। थाली रेडी गर्दै हुनुहुन्छ एकजना दिदीले। शिवजीको मन्दिर यहाँनिर थापना गर्नुभएको रहेछ। यहाँ चाहिँ एकदम ठुलो हल रहेछ। भरे नाचगान चाहिँ त्यतातिर हुन्छ होला सायद। माइजू थाली लिनुको लागि क्युमा बसिरहनु भएको छ। कति मजाको व्यवस्था गरेको है माइजू, मजाको व्यवस्था गरेको क्या। हाम्रो नि घरबाट ल्याएको सारदाम पनि माइजूले रेडी गर्दै, घरबाट ल्याएको सामान पनि रेडी गर्नुभएको माइजू। सामग्रीहरू पूजाको। खासमा चाहिँ नल्याउनु पर्दो रहेछ है, तर हुने रहेछ। यो प्रसाद पनि खोल्नु पर्यो नि। पूजामा बस्नलाई रेडी हुँदै हामी पनि। मेरो माइजूले यहाँ सबै सारदामहरू रेडी गर्दै हुनुहुन्छ पूजाको लागि। होममेड लड्डु, यो चाहिँ प्रसादको लागि ल्याउनु भएको माइजूले। सबैजना फोटो खिच्न व्यस्त। अब पूजा सुरु हुन आँट्यो। अब पूजा सुरु हुन आँट्यो यहाँनिर खचाखच। हाम्रो पण्डितजी पनि आइसक्नुभयो त्यहाँनिर। सबैजना, हाम्रो कमला दिदी हो त्यहाँनिर बसिरहनु भएको छ। दिदीबहिनीहरू दायाँ बायाँ सबै भरिँदै गएको छ। अब एकदम रमाइलो माहौल, कलरफुल फेस्टिभल। आफ्नो अगाडि पूजाको थालीहरू सबै रेडी छ यहाँनिर। पूजा सुरु भयो अब यहाँनिर। खचाखच अहिले चाहिँ हल भरियो सबै, सबै रेडी छौँ पूजाको लागि। अब हामी यहाँनिर बस्दै।
शान्त। ओम शं नः मित्रः। पुत्र गणेशजी, उहाँको वाहन हो मुसो, माउस। अनि कार्तिकेयका अर्को पुत्र, सरी, कार्तिकेय शिवजीका अर्को पुत्रको वाहन मयूर हो। शिवजीको गलामा सर्प रहन्छन्। यी तीनमा हेर्नुभयो भने सर्प चन्दन राखिदिनुहोस्। ओम हरि ओम, ओम हरि ओम, ओम गन्धद्वारा दुराधर्षां नित्यपुष्टिं हरि ओम। अक्षताहरू त्यहाँ होला हजुरसँग, अक्षता राखिदिनुहोस्।
ब्रेक धुप बाल्नको लागि। भाइजू राम्रो हुँदैछ, आनन्द आएको छ है। हाम्रो सम्पन्न भएको अवस्था, अब गुरुले सबैलाई जल छर्किँदै हिँडिरहनु भएको छ।
गणेशजीको मूर्ति र शिवलिङ्गलाई अलग्गै राखिदिनु होला, अरू सबै प्लास्टिकको प्लेटमा राखिदिनु होला।
हाम्रो चाहिँ एक राउन्ड पूजा सकियो। अनि अरू पुरा दिदीबहिनीहरू फेरि पूजाको लागि खचाखच गरेर यहाँ रेडी हुनुहुँदैछ। हाम्रो चाहिँ पूजा सकिएको हो। अब पल्लोपट्टि हलमा चाहिँ फेरि नाचगानको व्यवस्था छ। माइजूले चाहिँ सामान समेट्दै हुनुहुन्छ, प्रसादीहरू घरबाट ल्याएको। आजको पूजा कस्तो लाग्यो हजुरलाई?
राम्रै भयो।
कस्तो मजाको दिनमा भेट भयो है हामी दिदीबहिनीको आज, होइन दिदी? यो welcome दिदी। रमाइलो भयो जे होस् आज है। नाचगान सुरु भयो अब यहाँ। आज हाम्रो माइजू र कमला दिदी पनि नाच्दै हुनुहुन्छ यहाँ। नाच्नु नाच्नु, तिजमा नाच्नुपर्छ क्या एकचोटि। तिजमा बुढापाकाले भन्नुहुन्थ्यो मन्दिरमा एकचोटि गएपछि नाचेर मात्रै घर जानु भन्नुहुन्थ्यो, अनि त्यही भएर हामी चाहिँ नाच्ने प्रयास गर्दैछौँ। कति राम्रो शिवलिङ्ग राखेको रहेछ यहाँ। Where is माइजू? अल्पटनको मन्दिरमा माइजूहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। फोटो खिच्ने कार्यक्रम छ यहाँनिर चाहिँ सबैजनाको। आफ्टर मन्दिर क्विक चुडा धागो सपिङ, चुडी किन्नलाई एकछिन क्विक मन्दिरमा यहाँ चुडी किन्ने ठाउँमा पसिहालौँ भनेर। यहाँ पनि छ होला, छन् त। जुत्ता पनि बाट बाटै बेच्न राखेको रहेछ यहाँ त। के हो यस्तो? यहाँ छ होला यहाँ। झिलिमिली गरगहना।
लुगा फाटा के के किन्ने हो अब। लास्ट अब मन्दिरलाई बाई बाई गर्ने बेला, घर जाने। अब हामी घर गएर फेरि आजको पूजा कार्यक्रमहरू गर्नुपर्छ। लास्ट दिन बेलुकाको आरती माइजूको घरमा पूजा गरिँदै।
ल कति वर्षपछि तिजको टिका लगाएर त
तिजको प्रसादी लगाउन नाकमा पनि लगाइदिएँ हौ मैले त।
मैले मात्रै लगाएको थाहा थियो टिका है। ल
व्रत समाप्त गरेको,
व्रत ल के अरे चिताको कुरा पुगोस्,
समाप्त गरेको अवस्था।
वर्षैपछि यसै गरी टिका लगाएर मिठो मिठो खाना खान पाऊँ।
खुट्टा ढोक्न त के मोजा लाएर बस्नु रहेछ।
मजै छ मजै त्यति ल भाग्यमानी ल ओके ल है, thank you.
ल पानी खानु दिनु मलाई, पानी सर्बत पानी खानु दिनु त।
ल अब चाहिँ सरबत पानी हो। ल ल पानी खाएर चाहिँ अब व्रत फुकाइँदैछ। ल धेरै नखाऊ, बिस्तारै खाऊ, घाँटो भएर।
ल thank you so much.
ल खाऊ, सबै खाऊ बिस्तारै है अहिले त। ल खै त मामा माइजू अघि नै भएको हो।
आजको तिज चाहिँ अब दिनभरि मन्दिर पूजाआजा गरियो अनि अहिले माइजूको घरमा यहाँ आएर अब रातिको आरतीहरू गरियो अनि श्रीमानलाई टिकासिका लगाएर पानी खाएर व्रत तोडियो। यसपालिको तिज एकदमै रमाइलो भयो। नौलो ठाउँमा गएको थियौँ हामी यसपालि। हजुरहरूको पनि तिज सबैको रमाइलो भयो होला भन्ने आशा राखेको छु। हजुरहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ। हेरिदिनु होला, लाइक अनि सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ आजलाई बिदा माग्दछु। नमस्कार, धन्यवाद।